देख्नु पुस्तकालयको अगाडि।
यसले त पछाडिको मात्रै दिन्छु भने पनि पाउने रहेछ क्या।
होइन,
पाएन।
यस्तो छ हौ यो।
यहाँ दुईटा मात्र।
यो सानो।
यो
ठ्याक्क।
पठाउनु न छिटो, यहाँ बसिरहेको छ केटाहरू, ए काटेर चाहिन्छ भन्नु। भनेर
छिटो पठाउनु, म पनि बाहिर थिएँ अब।
विराटनगरमा तिरिरिरी हामी हिँड्दै माइती गाउँमा।
यता चाहिँ सिन।
यता सिन।
मान्छेको सिन।
यो के ठाउँ? आइया, के ठाउँ अरे? के चोक हो यो?
शान्ति चोक कि के हो चाहिँ?
शङ्कर चोक।
शङ्कर चोक।
सङ्कल्प।
सङ्कल्प के सङ्कल्प?
शङ्कर, शङ्कर।
ए, शङ्कर।
ए, शङ्कर।
ए,
शङ्कल्प भन्नु।
आइया, आइया। त्यो विराटनगरको गल्ली गल्ली चोपा चोपा। एकदम दरबन्द रहेछ यहाँ घर। विराटनगरमा चाहिँ गाईहरू प्रशस्तै देख्न पाइन्छ।
पहिला यता एउटा ठुलो कुदेर घर।
आनन्द छ, खुल्ला खुल्ला। अर्को शीतल छ झन्। यता भन्छ।
विराटनगरको जमानाको हाम्रो
यो चाहिँ हाम्रो गल्ली हो। मेरो त आँखा पनि यस्तो भइरहेछ। हेलो साथीहरू, मेरो भ्लगमा सबै साथीहरूलाई स्वागत छ। म धेरै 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 भन्नाले हप्ता दिन भयो, हप्ता दिन भयो मेरो भ्लग नआएको र मैले हालेको पनि छैन। अब हेरौँ, अब यस्तै त्यस्तै समय, त्यस्तै परिस्थिति, त्यस्तैले अब हाल्न पनि पाइएन। अलिकति टेन्सन थियो, त्यही भएर त्यही पनि अब अलिअलि अलिकति अलिकति हल्का धेरै नै भनौँ टेन्सन मुक्त भइयो र अलिकति टेन्सन त जिन्दगीभर मान्छेलाई कहिले छोड्दैन, तर पनि केही राहत भएको छ। त्यही टेन्सनले, त्यही कामले यताउति गरेर मैले हप्ता दिनसम्म भ्लग बनाउन पाएको थिइनँ। अब आजदेखि सुरु गरौँ भनेर बनाउँदैछु। काम कुरा के हो भने अब त्यो बिस्तारै गरौँ भने अब अहिले त्यस्तै हो, टाइम छ, अलिकति आफूलाई पनि टाइम दिनुपर्छ, त्यही भएर सुरु गरेको छु। अब अहिले त यहाँ बिहान बिहानै आइया हौ छुट्टी छ नानीहरूको 4 दिन, यो सबैजना घरैमा छ, नानीहरू पनि छुट्टी छन्। अब यो नानीहरूको छुट्टी भएर घरमा अब सुतिरहेछन् अहिलेसम्म। खाना पनि अहिले कति 8:30 भइसक्यो। अब स्कुलमा चाहिँ ढिलो ढिलै हुन्छ, ढिलो उठ्छन्, के गर्नु अब यस्तै हो छुट्टी भएपछि। यो भ्लग हेर्दैछु चाइनाहरूको, कस्तो राम्रो छ हेर्नु न, पिसफुल ठाउँ के, कस्तो राम्रो, कति राम्रो, कति राम्रो, माइन्ड फ्रेस हुने ठाउँ, कस्तो राम्रो, कति राम्रो ठाउँ छ। हो, यस्तो हेऱ्यो भने त माइन्ड पनि फ्रेस हुने, टेन्सन भएको बेलामा त्यस्तो ठाउँमा जान पाए पो आनन्द, पिसफुल। नेपाल पनि छ नि त, छ धेरै टाढा टाढा छ, यहाँ मात्रै सामसुममै हो। नानीहरूको यो छुट्टी भएर मात्रै, तल झन् सब सुतिरहेछ, देखाउँछु।
सुतिरहेछ भुस भुस। फेरि मेरो पनि सुतिरहेछ। यस्तो ठाउँ यस्तो ठाउँ देखाउँछ चाइनाको, यस्तो राम्रो राम्रो ठाउँ। यस्तो हेर्दा त आफूलाई जाउँ जाउँ लाग्छ ती, कति राम्रो ठाउँ हो त्यहाँ। चाइना भनाउँदै ठाउँ ठाउँ के गर्नु, के खायो, दिमाग खराब भइरहेछ, दिमाग खराब साथी हो। जिन्दगीमा नसोचेको नसोचेको समस्याहरू आइपरेको देख्दा घरिघरि बौलाउनु जस्तो हुन्छ। के गर्नु, मर्नु भएन, मर्नु पनि हुन्छ, बाध्य नै बनाउँछु कहिलेकाहीँ त। गर्मी घाम कस्तो छ घाम, यस्तो गर्मी। अहिले यहाँ भाँडा राख्यो भने पनि राखेर अन्डा तार्यो भने अन्डा पाक्छ होला। यस्तो गर्मी छ, राम्रो राम्रो आउने भिडियो कसरी बनाउनु। मेरो छोरी यहाँ न बसिरहेछ, मेरो छोरी बसिरहेछ जा हावामा बसेको गम्ता कि चाहिँ यो पनि। उफ गर्मी छ, साह्रो गर्मी। फेरि आज मेरो व्रत मङ्गलबार, ठाडो व्रत भनौँ न, अब पूजासुजा गर्नु भएन त्यस्तै महिनावारीले गरेर। अनि अहिले जस्तो गर्मी भए पनि के गर्नु, चिया खानै पऱ्यो। अनि यहाँ हलुवा बनाएको छु, हलुवा खाने। के खानु त, अरू के खानु त। मिठो लाग्छ, कसलाई कसलाई मनपर्छ कुनै हलुवा, मलाई त मिठो लाग्छ, प्रायः कतिलाई मन परेन नि। टिभी हेर्दैछु। गर्मी यस्तो छ, फेरि व्रतको बेलामा नुन खाइँदैन त, निन्द्रा झप झप लाग्छ फेरि व्रतको बेला। कस्तो राम्रो ठाउँ हो मेरो बासै, हेर्छु नि म भ्लग हेर्छु कि, कस्तो राम्रो राम्रो ठाउँ देखाउँछ क्या गर्मीमा चिसोमा। जाडै मौसम राम्रो हो जस्तो जे भए पनि। मलाई त जाडै मनपर्छ, बरु गामलङ्ग लुगा लगायो काम त गरिन्छ। यो गर्मीमा त गाह्रो छ गाह्रो। हलुवा यिनीहरू आलु काटेर पखाल्दो रहेछ, त्यसरी त टाँसिँदैन नि त, त्यसरी आलु काटेर फ्राई गऱ्यो भने। हलुवा खाएपछि चिया खाए फेरि खल्लो हुन्छ। यता चिनी पनि कम हालेको छु। मैले अस्ति पनि भ्लग, आज मात्र भएन, मैले अस्ति अलिकति बनाएको छु कि भ्लग त हालेको छु, एड गरेको यसमा। अब एक दिन त बनाउन सकिएन, टेन्सन छ। मान्छेले नसोचेको नसोचेको हुन्छ क्या, कस्तो कस्तो दिन आउँछ हौ। छ्या, कति हौ, म त के को मासु हो यो त, छ्या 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 भन्छ नि खाँदा। तर यिनीहरूले गाई गोरु खान्छ कि मलाई मन पर्दैन। हुन पनि हामी कुखुरा सुकुरा खसी ससी खान्छौँ, त्यस्तै पो होला नि। हेर्नु न यो खाँदैछ मासु। कहाँको भ्लग हो यो, तर काट्दैछ। ईद आउँदैछ, ईद क्या, त्यही ईदको होला क्या यिनीहरूको, बकरा ईद कि बकरा ईद कि के भन्ने। हिजो आज यस्तो गर्मी परेको छ कि यस्तो घाममा आँखा देखिँदैन, यस्तो गर्मी परेको। आमामामा, झन् अझ यो असार साउनमा त झन् गर्मी हुन्छ भन्दैछ। आमामामा, कति राम्रो देखेको।
गुड मर्निङ साथीहरू। बिस्तारै भोलि एउटा सबै सुतिरहेछ। बिहान अहिले कति 4:30, 4:45 भयो, 5 बज्न आँट्यो। म पनि छिटो उठेको। अब नानीलाई खाना पकाइदिनुपर्छ नि त। खाना पोका पार्यो यी बिचरा। लिएर जान्छ मेरो छोरीको लुगा सबै उठ्ने बित्तिकै बिहान। अब म पनि खाना बनाउँछु, पहिला नुहाउँछु, नुहाइ धुवाइ गरेर। ल है, यो सबै देख्यो मेरो, के गर्नु, यस्तै हो। गर्मी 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 छ, त्यो के भन्नु। हेलो साथी, आज चाहिँ मेरो छोराको बर्थडे, त्यही भएर अलिअलि काम हुँदैछ। खानापिना त्यही हो, केही पनि होइन, घर परिवार यसो रमाइलो गर्ने हो। आलु बनाइदिन्छु आमालाई, आमा खानुहुन्न नि त माछा मासु, त्यही भएर चिकन फ्राई गर्दैछु, रोटी फ्राई। सानोतिनो यसो रमाइलो घर परिवार खाने। कसैलाई पनि यस्तो गर्मीमा बेहोस हुने बेलामा कसैले पनि अनि घरैमा मात्रै यसो सानो केक ल्याइदिएको छु, काट्छ, रमाइलो गर्छ, घर परिवार यसो रमाइलो गरेर खायो, दिदीहरूसँग रमाइलो गर्छ, भइगयो नि। यस्तो गर्मीमा सकिँदैन नि, मरिरहेको, मर्न आँटिसक्यो गर्मी त। अति गर्मी भयो, अत्याचारै भयो हो त्यो गर्मीले पनि सीमै पार गरिसकेको थियो, अति साह्रो। कहिले सकिन्छ, कहिले जाडो हुन्छ नि। भर्खर जेठ सकिन, जेठ आधी आधी भयो, जेठ जेठ असार, साउन, भदौ, असोजसम्म हुन्छ। त्यो शीतल हुँदै जान्छ, असोजपछि अलिअलि शीतल। अझै 4-5 महिना छ जाडो हुनलाई नि। परमेश्वर, यस्तो गर्मी।